नेपाली क्रिकेट टिम अहिले श्रीलंका भ्रमणमा छ। त्यहाँ नेपालले श्रीलंका डेभलपमेन्ट स्क्वाडसँग चाहिँ 3 एक दिवसीय अभ्यास म्याच खेल्ने तालिका रहेको छ, जस अन्तर्गत पहिलो र दोस्रो खेलको समय चाहिँ सकिएको छ। तेस्रो खेल चाहिँ शुक्रबार रहेको छ। सबै खेल बिहान 10:15 बजेदेखि सुरु हुने तालिका छ। यो श्रीलंका भ्रमण सकिसकेपछि अर्थात् श्रीलंकामा अभ्यास गरेपछि नेपाली टोली क्यानाडातर्फ लाग्नेछ। क्यानाडामा चाहिँ नेपालले एक दिवसीय सिरिज पनि खेल्नेछ लिग 2 अन्तर्गत। त्यस सँगसँगै नेपालले त्रिकोणात्मक T20 श्रृङ्खला पनि खेल्नेछ, जसको तालिका पनि सार्वजनिक भइसकेको छ। खेल तालिका अनुसार चाहिँ नेपालले पहिले लिग 2 सिरिज खेल्नेछ, जस अन्तर्गत नेपालले पहिलो खेल चाहिँ 16 सेप्टेम्बरमा खेल्नेछ। श्रृङ्खलामा नेपालले पहिलो खेल क्यानाडासँग खेल्नेछ। यी दुई टिमले 16 सेप्टेम्बरमा एकअर्काको सामना गर्नेछन्। यस्तै नेपालले दोस्रो खेल 18 सेप्टेम्बरमा ओमानसँग खेल्ने तालिका छ। खेल तालिका अनुसार चाहिँ नेपालले 22 सेप्टेम्बरमा क्यानाडा तथा 24 सेप्टेम्बरमा ओमानसँग खेल्नेछ। लिग 2 सिरिज खेलेपछि नेपाल, ओमान र क्यानाडाले T20 श्रृङ्खला पनि खेल्नेछन्, जस अन्तर्गत नेपालले पहिलो खेलमा चाहिँ 28 सेप्टेम्बरमा क्यानाडाको सामना गर्नेछ। यस्तै नेपालले दोस्रो खेल 29 सेप्टेम्बरमा खेल्नेछ र त्यहाँ नेपालले ओमानसँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै नेपालले 1 अक्टोबरमा क्यानाडा तथा 3 अक्टोबरमा ओमानसँग खेल्ने तालिका रहेको छ। अब यसरी हेर्दा राउन्ड रोबिनको आधारमा सिरिज चल्ने हो कि भन्ने लागेको छ। तालिकाको शीर्ष स्थान हासिल गर्ने टोलीलाई चाहिँ त्यहाँ विजेता घोषणा गर्ने देखिन्छ। अहिलेको यो खेल तालिका हेर्दाखेरि चाहिँ क्यानाडाले चाहिँ अब फाइनल हुने नहुने चाहिँ तालिका सार्वजनिक गरेको छैन। यद्यपि मेरो विचारमा चाहिँ, मेरो अनुमानमा चाहिँ सिरिजको शीर्ष स्थानमा रहने टिम चाहिँ विजेता घोषणा हुनेछ। अब नेपाली टिम खासमा श्रीलंका भ्रमणमा रहँदाखेरि मलाई खड्किएको कुरा के भनेपछि अब श्रीलंकाको टोलीमा अर्थात् श्रीलङ्कन टिममा जुन नेपालसँग सिरिज खेल्ने भनिएको छ अभ्यास सिरिज, त्यो टिममा चाहिँ खासै नाम चलेका खेलाडीहरू छैनन् जसले नेपाललाई प्रतिस्पर्धा दिन सकुन् होइन, अर्थात् नेपाललाई हराउने क्षमता राखुन्, त्यस्तो खेलाडी चाहिँ मैले देखिनँ। अब श्रीलंकाको ए टिम अहिले दक्षिण अफ्रिका भ्रमणमा छ, त्यहाँ दक्षिण अफ्रिका एसँग चाहिँ खेलिरहेको छ श्रीलंकाको ए टिमले र सँगसँगै श्रीलंकाको सिनियर खेलाडीहरू आबद्ध टेस्ट टोली चाहिँ इङ्ल्यान्डमा सिरिज खेलिरहेको छ। सँगसँगै श्रीलंकाका अन्य जुन चर्चित खेलाडीहरू छन् उनीहरू चाहिँ घरेलु प्रतियोगितामा व्यस्त छन्। यो हिसाबमा श्रीलंकाको क्रिकेट बोर्डले चाहिँ नेपालसँग खेल्ने टोलीमा चाहिँ त्यस्तो खासै नाम नचलेको अर्थात् त्यहाँको बीसी स्तरको टोलीमा पर्ने खेलाडीहरूलाई चाहिँ राखेको छ। हो यसरी श्रीलंका भ्रमणलाई निहाल्ने हो भने नेपालका लागि त्यति धेरै अभ्यासका लागि उपयुक्त चाहिँ हुँदैन जस्तो लाग्छ मेरो विचारमा, किनकि अलिक प्रतिस्पर्धात्मक सकेसम्म आफूभन्दा बलियो टिमसँग खेलेको भए चाहिँ थप नेपाली टिमले गृह कार्य गर्न पाउँथ्यो क्यानाडा सिरिजका लागि होइन। नेपालले श्रीलंकामा चाहिँ सोचे अनुसारको अभ्यास पनि गर्न पाएन वर्षाका कारणले, सँगसँगै त्यति बलियो प्रतिस्पर्धी टिम पनि पाएन। जबकि उता स्कटल्यान्डले चाहिँ पटक पटक विश्वकप उपाधि जितिसकेको अस्ट्रेलियासँग खेल्दैछ, अस्ट्रेलियासँग T20 series खेल्दैछ। अस्ट्रेलिया जस्तो बलियो टोली अर्थात् विश्व क्रिकेटको महारथीसँग प्रतिस्पर्धा गरिसकेपछि उसको आत्मविश्वास भनौँ न, स्कटल्यान्डको आत्मविश्वास पनि झन् उच्च हुनेछ। उसले जुन कमजोरीहरू गर्दै आएको थियो त्यो कमजोरीमा पनि काम गर्नेछ। सँगसँगै अब अस्ट्रेलियन खेलाडीहरूसँगको भेटले गर्दा स्कटिस खेलाडीहरूले आफ्नो कमजोरीहरू पनि सुधार्ने मौका पाउनेछन्। अस्ट्रेलियन खेलाडीहरूले उनीहरूको कमजोरी औँल्याइदिँदा पक्कै पनि स्कटल्यान्डको खेलाडीहरूलाई त्यसले पक्कै पनि राहत मिल्नेछ। अक्टोबरमा नेपालले स्कटल्यान्ड जस्तो एक हिसाबले एसोसिएट क्रिकेटमा राम्रो प्रदर्शन गर्दै आएको टोलीसँग खेल्नेछ, साथसाथै अमेरिकासँग पनि खेल्नेछ। अब अमेरिका पछिल्लो समय राम्रो क्रिकेट खेलिरहेको छ, उसले विश्वकपमा पनि पाकिस्तान जस्तो पूर्व विजेतालाई हरायो होइन, साथसाथै अन्य टिम विरुद्ध पनि अमेरिकाको प्रदर्शन दमदार रहेको थियो र उसले आउँदो विश्वकपको लागि पनि टिकट सुरक्षित गरेको छ, अर्थात् टिकट पक्का गरेको छ। अब नेपालले चाहिँ छनौट प्रतियोगिता खेल्नेछ विश्वकपका लागि, जस अन्तर्गत नेपालले इस्ट एसिया प्यासिफिक रिजनल फाइनलमा प्रतिस्पर्धा गर्नेछ र त्यहाँ नेपालले शीर्ष 3 मा स्थान बनाउनु पर्नेछ। उक्त प्रतियोगिता कहिले हुन्छ भन्ने अहिलेसम्म टुङ्गो लागेको छैन। यद्यपि सन् 2026 भित्रै चाहिँ उक्त प्रतियोगिता सकेर विश्वकपमा पुग्ने टिमको टुङ्गो लाग्नेछ र 2026 को विश्वकपमा चाहिँ 20वटा टिमको सहभागिता रहनेछ र एसिया इस्ट एसिया प्यासिफिकबाट चाहिँ यसपटक 3वटा देशले विश्वकपको टिकट पाउनेछन्। गत संस्करणमा चाहिँ एसिया क्षेत्रीय छनौट मात्र राखिएको थियो, यसपटक चाहिँ इस्ट एसिया प्यासिफिक र एसियालाई जोडेर प्रतियोगिता आयोजना गरिनेछ। शीर्ष 3वटा टिम चाहिँ विश्वकपमा छनौट हुनेछन्। अब त्यो प्रतियोगिता पनि नेपालका लागि अत्यन्तै महत्त्वपूर्ण छ। त्यसका लागि पनि नेपालले अहिलेदेखि नै आन्तरिक तयारी थाल्नुपर्छ, नत्र हालत केही महिना अघि ओमानमा सकिएको थियो एसएससी प्रिमियर कप, त्यस्तै नहोला भन्न सकिन्न। त्यहाँ नेपालले चौथो स्थान हासिल गरेको थियो, जबकि नेपाल गत संस्करणको ACC premier cup champion team हो।
त्यसकारणले नेपालले विगतमा छनौट प्रतियोगितामा राम्रो गरेर विश्वकप खेल्यो भन्दैमा व्यवस्था चाहिँ गर्नुहुन्न विपक्षी टिमहरूलाई र नेपालले आन्तरिक तयारी थाल्नुपर्छ। किनकि अहिले पछिल्लो समय के भइरहेको छ भने T20 र ओडिआईमा अलि टिम अलि फरक चाहिँ छ, तर पनि तयारी चाहिँ मेरो विचारमा अलि पुगिरहेको छैन। जस्तो बलियो टिम विरुद्ध खेल्दाखेरि चाहिँ तयारी पनि राम्रो हुनेछ, त्यो चाहिँ जोड गर्नुपर्छ। जबकि हामीले एसएससी प्रिमियर कप खेल्नुभन्दा पहिले भारतमा खेलेका थियौँ, त्यहाँ प्रतियोगिताको उपाधि जिते पनि त्यसको फाइदा चाहिँ नेपालले ओमानमा उठाउन सकेन नि त एसएससी प्रिमियर कपमा होइन, जहाँ नेपाल हङकङसँग नै पराजित भयो होइन, जबकि हङकङसँग पछिल्लो समय नेपालले लगातार जितिरहेको थियो। त्यसकारणले नेपालले यदि बलियो टिम विरुद्ध खेल्नु छ, महत्त्वपूर्ण प्रतियोगिता खेल्नु छ भने त्योभन्दा अगाडि चाहिँ त्यत्तिकै बलियो टिमसँग अभ्यास सिरिज वा मैत्रीपूर्ण सिरिज चाहिँ खेल्न आवश्यक छ। साथीहरूलाई चाहिँ के कस्तो लाग्छ, मेरो विचारसँग सहमत हुनुहुन्छ भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ, साथसाथै असहमत हुनुहुन्छ भने पनि आफ्नो राय व्यक्त गर्न सक्नुहुन्छ। आगामी दिनमा पनि हामी नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक सामग्री लिएर अवश्य नै उपस्थित हुनेछौँ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, साथसाथै भिडियोलाई लाइक पनि गरिदिनु होला है त। फेरि पनि हामी अर्को श्रृङ्खलाहरूमा उपस्थित हुनेछौँ। हवस् त, नमस्ते।